प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको आजको बैठकले नयाँ प्रहरी महानिरीक्षक आइजिपी नियुक्त गरेको छ। यसरी आज नियुक्त हुने नयाँ आइजिपी बसन्त कुँवर रहेका छन्। आइजिपीका लागि 5 जना एआइजीहरू प्रतिस्पर्धामा रहेका थिए। आइजिपी हुने प्रतिस्पर्धामा बसन्त कुँवर, टेक प्रसाद राई, दीपक थापा, श्यामलाल गेवाली र किरण बज्राचार्य रहेका थिए। चैत्र 6 गते संसदबाट दोस्रो पटक विश्वासको मत पाइसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए, 2-4 दिनमा मन्त्री परिषदले पूर्णता पाउँछ। प्रधानमन्त्रीले भनेको 4 दिन शुक्रबार सकिँदैछ, तर राजनीतिक घटनाक्रम हेर्दा आज भोलि नै मन्त्री परिषद विस्तार हुने सम्भावना भने देखिँदैन। प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धन दलका शीर्ष नेताहरूसँग एक्लै एक्लै र सामूहिक भेटवार्ता गर्दै आए पनि मन्त्री परिषद विस्तारमा सहमति जुटाउन सकेका छैनन्। संसदबाट दोस्रो पटक विश्वासको मत लिएको 4 दिन भइसक्दा पनि कुन दलले कति मन्त्रालय र कुन कुन मन्त्रालय पाउने भन्ने सहमति नभएको हो। प्रधानमन्त्री दाहालले विश्वासको मत पाएको 1-2 दिनभित्रै मन्त्रिपरिषद विस्तार गरिने बताउँदै आएका थिए। राष्ट्रिय जनगणना 2078 को नतिजा आज सार्वजनिक गरिएको छ। सोल्टी होटलमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय जनगणना 2078 को नतिजा सार्वजनिक गरेका हुन्। राष्ट्रिय जनगणना 2078 अनुसार जनगणना सन्दर्भ दिन 2078 मक्सिर 9 गते नेपालको जनसङ्ख्या 2,91,64,578 रहेको छ। जसमध्ये पुरुषको सङ्ख्या 1,42,53,521 48.98% र महिलाको सङ्ख्या 1,49,11,027 51.02% छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेलले प्रदेशसभाबाट विश्वासको मत पाएका छन्। आज प्रदेशसभा बैठकमा उनले राखेको विश्वासको मत प्रस्तावका पक्षमा 67 मत आएको छ भने विपक्षमा 17 मत मात्रै आएको छ। 7 जना सांसद भने तटस्थ बसेका छन्। गण्डकी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्र बाहिरिएको छ। माओवादीले आज संसदीय दल बैठक राखेर सरकारबाट फिर्ता हुने औपचारिक निर्णय गरेको हो। अलपत्र रहेको चितवनको गौतम बुद्ध क्रिकेट रङ्गशालालाई लिएर सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली तनावमा छन्। धुर्मुसले भिडियो सन्देश मार्फत निर्माणको जिम्मा लिन सरकारलाई अनुरोध गरेको केही दिनमै सुन्तलीले आफू मानसिक यातनाले विक्षिप्त बनेको बताएकी छिन्। आफ्नो इनबक्समा नग्न तस्बिर आउन थालेको भन्दै सुन्तलीले सुन्नै नसकिने शब्दका गाली गलौजले आफूलाई मानसिक यातना भएको गुनासो गरेकी छिन्। अब सुन्न र सहन सक्ने शक्ति ममा छैन, कि मलाई सफाइ देऊ कि सजाय, तर जे गर्छौ छिटो गर, उनले लेखेकी छन्। अबको हरेक वार्ता खुलेआम रङ्गशालाको मैदानमा गरियोस्, न कि बन्द कोठामा। मलाई मेरो इनबक्समा नग्न तस्बिर पठाउन सुरु भएको छ। विभिन्न तुच्छ गालीको वर्षा भइरहेको छ। म पनि मान्छे हुँ, धेरैको मन दुखेको छ राज्य र राष्ट्रसँग।